सबैभन्दा पहिला आगलागीको सन्दर्भमा यो गृह मन्त्रालय मातहत रहेको जुद्ध बारुण यन्त्र भक्तपुरको यो केन्द्रले तदारुकताका साथ सेवा प्रदान गर्न सकोस्, नागरिकको जीवनको रक्षा गर्न सकोस्, सम्पत्तिको रक्षा गर्न सकोस् र यसले नागरिकलाई यो संस्था हुनुको अर्थ बुझियोस्। यो जुद्ध बारुण यन्त्र यो ठाउँमा भएको एउटा भरोसा आम नागरिकले प्राप्त गर्न सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने हामी कस्तो भूगोलमा छौँ भने जुनसुकै बेला जेसुकै विपद पनि उत्पन्न हुन सक्छ, जुनसुकै बेला भूकम्प आउन सक्छ, जुनसुकै बेला जुनसुकै ठाउँमा आगलागी हुन सक्छ, अविरल वर्षाका कारणले बाढी आउन सक्छ, पहिरो खस्न सक्छ, डुबान हुन सक्छ लगायतका प्राकृतिक वा गैर प्राकृतिक जन्य भूकम्प लगायतका विभिन्न विपदको जोखिममा हामी छौँ। यो हप्ताभन्दा पहिलो हप्ता, दुई हप्ता पहिला 7 दिनमा 4वटा भूकम्प आयो। त्यसको अर्थ के हो भने जुनसुकै बेला ठुलो भूकम्प आउन सक्छ। भूकम्प आयो भने आगलागी पनि सँगसँगै हुन सक्छ अथवा आगलागी मात्रैका घटनाहरू हुन सक्छ। त्यसो भएको हुनाले हामीले हमेसा विपदका लागि प्रतिकार्य गर्नका निमित्त, विपदमा उद्धार गर्नका निमित्त, राहत गर्नका निमित्त, आगलागीमा आगो निभाउने काम गर्नका निमित्त हमेसा तयार भएर बस्न जरुरी छ। एकैछिनको ढिलाइले, एकैछिनको अव्यवस्थापनले, एकैछिनको हेलचक्र्याइले धेरै ठुलो जन र धनको क्षति हुन सक्छ। त्यसकारण भवन त बनेको छ, यो शुभ होस्, राम्रो होस्। हामीसँग दमकलका साधनहरू पनि छन्, त्यसमा थप्दै जाउँला, त्यो पनि राम्रो भएको छ। अब यसको प्रयोगका निमित्त हमेसा तयारी अवस्थामा तपाईँहरू बस्नुहोला। विजयजी जसले अत्यन्त मेहनतका साथ यो भवन निर्माण गर्ने, यो संस्थालाई अगाडि बढाउने काम गर्नुभएको छ, उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु र तयार अवस्थामा बस्नका लागि म भन्न चाहन्छु। त्यसकारण तपाईँहरूले राम्रोसँग सेवा प्रदान गर्नुहोला। गृह मन्त्रालयले के गर्नुपर्छ भन्नुहोला। जस्तो आज भन्नुभयो तपाईँले जग्गाको बारेमा, गृह मन्त्रालयले त्यो कुरा अगाडि बढाउँछ। जग्गाको कुनै समस्या हुन्न। कि त पछि लिज अझ थप गर्ने कुरा अहिले गरौँला कि अहिले जग्गा प्राप्त गर्नेतिर जाउँला। तर सरकारका दुईटा अङ्गहरू हुन्, नेपाली सेनाका नाउँमा जग्गा छ, गृह मन्त्रालयको दमकल छ। त्यो भनेको नेपाल सरकारको हो, त्यसमा आत्तिने कुरा छैन। लिज बढ्छ कि बढ्दैन भन्ने चिन्ता पनि छैन। यो दमकलको प्रयोग जनताका लागि गर्ने हो, नागरिकका लागि गर्ने हो। त्यसमा नेपाली सेना पनि संलग्न हुन्छ, नेपाल प्रहरी संलग्न हुन्छ, सशस्त्र प्रहरी संलग्न हुन्छ, यो दमकलको कार्यालय संलग्न हुन्छ। यो समग्रतामा नेपाल सरकारको कुरा भएको हुनाले कसै व्यक्तिको जग्गा हो, त्यसकारण भोलि दिन मान्छन् कि मान्दैनन् अथवा कुनै अर्को संस्था हो, सरकारले भने मान्छ कि मान्दैन भन्ने कुरा होइन। यो दाहिने हातले समातिराखेका सामान देब्रे हातमा दिया जस्तै हो, यसमा कुनै समस्या भएन, सरकारको कुरा हो, त्यो हुन्छ, त्यसमा चिन्ता नगर्नु होला। दमकल थप्ने कुरामा आदरणीय नगर प्रमुख साथीहरूले पनि काम गरिदिनु पर्यो, दमकल थप्नुपर्छ, यसको पूर्वाधार पनि बढाउनु पर्यो। र अर्को मैले यहाँ आउने बित्तिकै थाहा पाएँ, एउटा म्युजियमको अवधारणा अगाडि बढाऊ, यसमा गृह मन्त्रालयले सहयोग गर्छ, किनभने यो धेरै ऐतिहासिक संस्था हो, पुरानो संस्था हो, यसमा म्युजियम चाहिँ त के भने बनाउन जरुरी छ। त्यसका लागि चाहिँ त तपाईँहरू एउटा अवधारणा बनाउनुहोस्, योजना बनाउनुहोस्, त्यसमा गृह मन्त्रालयले गर्ने आवश्यक सहयोग गर्छ। कहाँनिर जग्गा छ त्यो हेर्नुहोस् र हामीसँगै भएका वाहनहरू राखेर पनि हामी म्युजियम सुरु गर्न सक्छौँ, त्यो काम पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।